दर्शकवृन्द, यति बेला नेपालमा चर्चा छ त केवल बलिउड अभिनेता सञ्जय दत्तको खुब चर्चा छ। यसकारण पनि चर्चा छ कि उनी यति बेला नेपालमा आएका छन्। उनी हिजो मात्र नेपाल आएका हुन्। उनी विशेष गरी नेपाल आउनुको कारण चाहिँ क्यासिनोको एउटा काठमाडौँमा एक क्यासिनोको उद्घाटन गर्ने भनेर आए तापनि उनी आउनुको कारण चाहिँ अन्य रहेको पनि स्रोतहरूले बताइरहेको छ। उनी आउनु साथ फेरि प्रचण्डलाई भेटेका छन्। केही समय अगाडि प्रचण्ड भारतमा जानु र उनी आउनु, उनी आए लगत्तै फेरि सञ्जय दत्त पनि नेपाल आउनु र नेपाल आएको केही घन्टा नबित्दै प्रचण्ड निवास हात्तीवनमा गएर प्रचण्डलाई भेट्नु यो कुनै संयोग मात्र होइन। दर्शकवृन्द, दालमा कुच कालाई भन्ने सङ्केत देखाएको छ। धेरैले टिका टिप्पणी पनि गरिरहेका छन् र प्रचण्ड पनि इन्डियन कलाकार भनेपछि मरिहत्ते गरिरहेका हुन्छन् र नेपालमा भएका कतिपय कलाकारलाई मतलबै नगर्ने व्यवस्था गर्ने प्रचण्ड इन्डियन कलाकार आउन बित्तिकै आफ्नो निवासमा बोलाएर दाना पानी र सेवा सुविधा गर्न व्यस्त देखिन्छन्। र भनिन्छ एक क्यासिनोको उद्घाटन गर्न आएका इन्डियन बलिउड चर्चित अभिनेता सञ्जय दत्त उनी क्यासिनो उद्घाटन गर्न नभएर आफ्नो फिल्मको छायाङ्कन गर्न आएको कुरा पनि स्रोतले जनाइरहेको छ। खैर जे होस्, सञ्जय दत्त नेपाल आएका छन्, उनीहरूलाई सबैले स्वागत सम्मान राम्रै गरिरहेका पनि छन्। हाम्रो तर्फबाट पनि उनलाई स्वागत छ, सम्मान छ। हाम्रो देश घुम्नुहोला, रमाउनुहोला र मजाले घुमेर जानुहोला पनि भन्न चाहन्छौँ। हस्त, धन्यवाद।